धेरै कन्फिडेन्ट थियो कि योपालि हामी जित्छौँ भनेर होइन। वेरेस तपाईँले स्कोर कम्ती गर्नुभयो, 30 थर्ड आउनुभयो। तर तपाईँले जहाँ जाँदाखेरि पनि तपाईँले के लाग्यो कि अब जनताले त फेरि भोट त बिजेपीलाई नै खसायो, बिजेपी नै जित्यो भन्दाखेरि चाहिँ कहाँ चाहिँ तपाईँलाई लाग्दछ कि कहाँ चाहिँ चुक्नु भएको छ र कहाँ अब पालि जाँदाखेरि चाहिँ होइन, अब पालि फिल्डिङ गर्दाखेरि चाहिँ होइन, अब रणनीति गर्दाखेरि चाहिँ कुन जग्गा चाहिँ अझै स्ट्रङ हुनुपर्ने रहेछ जस्तो लाग्यो?
बीजेपीको भोट फेरि त आयो, जित्यो, तर तपाईँलाई पनि थाहा छ, बीजेपीलाई पनि थाहा छ, सबैलाई पनि थाहा छ, बीजेपीको भोट सेयर धेरै घट्यो, 8-9% घट्यो। 8-9% एकदम ठुलो मायना राख्छ होइन। लास्ट टाइमको इलेक्सनभन्दा योपालि 8-9% दार्जिलिङमा उनीहरूको भोट सेयर घट्यो। अनि यसले के देखाउँछ भने बीजेपीप्रति भयङ्कर असन्तुष्टि बढ्दै जाँदैछ मानिसहरूको। तपाईँलाई पनि थाहा छ, व्यक्तिसँग तपाईँले बात गर्नुभयो भने बीजेपीलाई पछिल्लो 3 टर्ममा जुन प्रकारको जनताले विश्वास गरेको थियो त्यो विश्वासको परिणाम केही नपाउँदा त्यो विश्वास धेरै घटेर गएको छ। तर अर्कोपट्टि टिएमसीलाई मान्छेहरूले, खास गरी हाम्रो दार्जिलिङको मान्छेहरूले टिएमसीलाई एउटा भ्रष्टाचारको पार्टीको रूपमा देख्छ। भ्रष्टाचार छ, इनएफिसियन्ट छ, काम गर्नु सक्दैन, काम डेलिभर गर्नु सक्दैन, प्रमिसहरू दिनु सक्दैन र खास गरी यसलाई चाहिँ एउटा बङ्गालको पार्टीको रूपमा पनि दार्जिलिङले हेर्छ। र दार्जिलिङ तपाईँलाई थाहै छ कि आफैलाई बङ्गालदेखि अलग गर्ने एउटा जो दार्जिलिङको एउटा इच्छा छ, त्यसले गर्दा बङ्गालको पार्टीलाई एक्सेप्ट पनि गर्नु सक्दैन। र यसैले गर्दा यहाँ माहौल चाहिँ के भएको थियो भने बीजेपी जित्नुको कारण चाहिँ के हो भने मैले पहिले पनि भनेको छु हाम्रो पार्टी फोरममा पनि, अहिले पनि तपाईँको मार्फत सबैलाई भन्न चाहन्छु, बीजेपीलाई यस समय पहाडमा एउटा सजिलो एउटा स्ट्राटेजी छ बीजेपीको। त्यो चाहिँ के छ भने पहाडमा जाऊ, टिएमसीको विरुद्धमा या टिएमसीको जो पार्टनरहरू छन्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी भयो र अरू जति पनि समूहहरू छन्, उनीहरूको सम्मुख उनीहरूप्रति जो मानिसहरूको असन्तुष्टि छ त्यो असन्तुष्टिको खेती मात्रै बीजेपीले गर्छ, अरू केही गर्दैन। आफ्नो रोपनी केही छैन, आफ्नो गर्नुपर्ने केही छैन। समय समयमा गयो, विशेष गरी इलेक्सनको समयमा गयो, मान्छेको जो असन्तुष्टि छ त्यो सबै असन्तुष्टिलाई बटुल्यो, त्यसको खेती गर्यो अनि त्यसको आधारमा भोट पायो। र यसको कारण चाहिँ के थियो भने, यसमा सफल हुनुको कारण चाहिँ के थियो भने मानिसहरूको कुनै अल्टरनेटिभ पनि थिएन। अब के गर्नु, या टिएमसी छ या बीजेपी छ, अन्त टाढोको भूतभन्दा घरको भूत राम्रो भनेर किसिमले हो।
अल्टरनेटिभै छैन। टाढोको देउता भन्दा
टाढोको होइन, मतलब म चाहिँ अङ्ग्रेजीबाट त्यसलाई ट्रान्सलेट गरेको, better the devil you know than the devil you don't know भनेको जस्तो, टाढोको कोही भन्दा त अब बरु नराम्रै भए पनि आफ्नै त हो भन्ने नि, त्यो प्रकारको।
भूतै राम्रो। तर होइन, तर
तर योपालि हाम्रो अभियान के छ, योपालि हाम्रो मैदानमा आउनुको अर्थ नै यही हो। हार जित त तपाईँले भन्नुभयो त्यो त हुन्छ, आज कोही हार्छ भोलि कोही हार्छ, आज कोही जित्छ भोलि कोही जित्छ। तर मुख्य कुरो चाहिँ हामीले जनताको सम्मुख एउटा यो दुईटा जो पोलारिटिज छ, दुईटा जो ध्रुव छ, यो ध्रुवको बिचमा एउटा अल्टरनेटिभ पेस गर्नु हाम्रो उद्देश्य हो। निश्चय नै हामीले सायद जनतालाई कन्भिन्स गर्न सकेनौँ कि हामी त्यो अल्टरनेटिभ प्रेजेन्ट गर्न सक्छौँ भनेर, किन त्यो धेरै कारण थियो। सेन्टरमा पनि हाम्रो एब्सेन्स थियो, कङ्ग्रेसको धेरै समयदेखि एब्सेन्स थियो र तपाईँलाई थाहै छ यो जो इलेक्सन थियो एकदमै अनइक्वल ग्राउन्डमा इलेक्सन थियो। जुन प्रकारको बीजेपीले यन्त्रहरू चलाएको थियो, इडीदेखि लिएर सिबिआईदेखि लिएर जेलमा हाल्नु, चिफ मिनिस्टर जेलमा हाल्नु, नेता प्रतिपक्ष नेताहरूलाई सताउनु, त्यो बाहेक उनीहरूको ब्याङ्क एकाउन्ट फ्रिज गर्नु, त्यसपछि मिडियालाई किनेर मिडियालाई पनि एकतर्फा गर्नु, तपाईँले देख्नुभयो मिडियालाई पनि कसरी उनीहरूले प्रयोग गर्यो। यो सबैको बावजुद पनि जुन प्रकारले अपोजिसन पार्टी र विशेष गरी कङ्ग्रेस जो बाउन्स ब्याक भएको छ, यसले देखाउँछ कि अब जनताले चाहिँ बीजेपीलाई रिजेक्ट गरिसकेको छ। यदि लेभल प्लेइङ फिल्ड भएको भए म तपाईँलाई आश्वासनसँग भन्न सक्छु बीजेपीको 50 सिट पनि देशमा आउने थिएन। यो सब गरेर पनि बीजेपीले मेजोरिटी नपाउनु चाहिँ बीजेपीको एउटा हारै हो, यो बीजेपीको पक्का हार हो र अपोजिसनको जित हो। र अब यो अल्टरनेटिभ निस्केर आएको छ देशमा, यही अल्टरनेटिभले देशको पोलिटिक्सलाई पनि प्रभावित गर्नेछ, दार्जिलिङको पोलिटिक्सलाई पनि प्रभावित गर्नेछ अनि दार्जिलिङमा पनि हामी अल्टरनेटिभको पोलिटिक्सलाई बढाउने।